ट्राफिक प्रहरीको लापरवाहीका कारणले यस्तो भयो भनेर उनीहरूले आरोप लगाइराख्नु भएको छ। वास्तविकता चाहिँ के थियो, भएको के थियो त्यहाँ?
ड्राइभिङ लाइसेन्स अन्य चेकिङ नभएर उहाँले स्पिडको चेकिङ चाहिने थियो। त्यो चेकिङका क्रममा ट्राफिकहरू त्यहाँनिर हुनुहुन्थ्यो। त्यो बेलामा ट्राफिक प्रहरीका कारणले त्यस्तो किसिमको दुर्घटना चाहिँ भएको छैन। अब अहिले अनलाइन मिडियाहरूमा सिसिटिभी फुटेज पनि आइसकेको छ र त्यसमा आम पब्लिकले हेर्न पनि सक्नुहुन्छ। त्यही सिसिटिभी फुटेजलाई अवलोकन गरेका आधारमा मैले भन्न पनि चाहन्छु कि त्यहाँनिर चाहिँ नि जुन मृतक हुनुहुन्छ उहाँले अगाडि स्कुटर लग्ने बेलामा ओभरटेक गर्ने बेलामा जहिले पनि आफूलाई डिस्टेन्स मेन्टेन गरेर ओभरटेक गर्नुपर्छ भने त्यहाँनिर चाहिँ नजिकै गएर ट्रकको अगाडि गर्नुभएको छ र ट्रकले त्यो स्कुटरलाई अगाडि गएको पनि देखेको छैन ड्राइभरले र ओभरटेक गरिसकेपछि थोरै स्पिडमा उहाँले स्कुटर चलाएको भए त्यो नहुन सक्थ्यो। तर त्यो स्कुटर र गाडीको स्पिड सेम सेम र अलिकति ड्राइभरले स्पिड, ट्रकको ड्राइभरले स्पिड बढाएका कारणले ठक्कर दिएको छ र ठक्कर लागिसकेपछि पनि घिसारेर 15-20 मिटर जति अन्दाजमा त्यति लगेको चाहिँ सिसिटिभीमा देखिन्छ। त्यो हिसाबले त्यहाँनिर ट्रककै कारणले एक्सिडेन्ट भएको छ र ओभरटेक गर्ने क्रममा ट्रकको कारणले एक्सिडेन्ट भएको छ र त्यहाँनिर ट्राफिक प्रहरीले कुनै ती दुवै सवारी अथवा अन्य आउने बसका स्कुल बसहरू पनि छन्, अन्य सवारी साधनहरू छन्, उनलाई कसैले पनि रोकेर चेक जाँच गरेको छैन। ट्राफिक उहाँले के गरिबसेको छ भन्दाखेरि स्पिड गन छ कतै स्पिडमा ओभर स्पिड भयो भने त्यहाँको यो गाडी नम्बर ओभर स्पिड भयो भने त्यसलाई रोक्ने भनेर भन्छ र त्यो ट्राफिकहरूले त्यहाँनिर रोक्नुपर्ने हो, तर त्यहाँ त्यो गाडीलाई रोकेको छैन। त्यस कारण त्यसमा ट्राफिक प्रहरीको त्यस्तो किसिमको हेर्ने बेलामा गल्ती देखिएको छैन र आम पब्लिक त्यहाँनिर देख्ने प्रत्यक्षदर्शीका आधारमा पनि ट्राफिक प्रहरीको गल्ती छैन भन्ने किसिमको कुराहरू चाहिँ नि हामीलाई जानकारी गराउनु भएको छ र हामीले दुई चारजनासँग इन्टरभ्यू पनि ल्याएका छौँ।
पछिल्लो समय ट्राफिक प्रहरीले अब चिट काट्ने हुन्छ नि, यो ट्राफिक सचेतना गराउने कामहरू त आक्रामक ढङ्गले गरिराखेका छ, तर यो चेकिङ चाहिँ अलिकति गौडा ढुकेर नदेख्ने ठाउँमा बस्दिनाले चाहिँ यस्ता खालका जोखिमहरू हुन्छन् भनेर हिजो पब्लिकको चाहिँ मुख्य कन्सर्न, मुख्य आक्रोश चाहिँ त्यसमा थियो।
हजुर,
यसतर्फ चाहिँ यहाँले कसरी प्रस्ट्याउनुहुन्छ?
त्यसरी गौडा ढुकेर हामी यहाँ एज अ ट्याङ्गोवान सर ट्राफिक डिआई साहब हुनुहुन्छ, अहिले एसएसपी साहब हुनुहुन्छ, हामी पनि छौँ टिममा। हामीले कहिले पनि गौडा ढुकेर कुनामा बसेर लुकेर झम्टिने पाराले कसैलाई पनि त्यसरी आम नागरिकलाई त्यसरी चेकिङ गर्नु हुँदैन। तपाईँहरू चाहिँ नि खुल्ला ठाउँमा बस्नुहोस्, बोर्ड राखेर बस्नुहोस्, चेकिङ बोर्ड राखेर बस्नुहोस्, आफ्नो सेफ्टीलाई पनि एउटा चाहिँ मध्यनजर गरेर रोड फर्निचर राखेर बस्नुहोस्, कोनहरू राखेर बस्नुहोस् र चेकिङ गर्नुहोस् र आम पब्लिकलाई सभ्य भाषामा उहाँहरूको चेकिङ गर्ने क्रममा अथवा कुनै किसिमका चाहिँ उहाँले रेड लाइट होस्, मापसी चेकिङ होस् अथवा चाहिँ लेन अनुशासनका कुरा हुन् अथवा स्पिडका कुरा हुन्, ती कुराहरूमा जुन कारबाही छ त्यो मात्रै कारबाही गर्नुहोला भन्ने किसिमले हामी निर्देशित गरेका हुन्छौँ। र त्यसरी गौडा ढुकेर हामीले बस्नुहोस् भनेका पनि छैनौँ र ट्राफिक कुनै बेला अब यहाँ कम्प्लेन अहिले मैले यहाँनिर भनिहालेँ मिडियासम्म, अब रुखको मुनि बसेर लुकेर बसेर झम्टे किसिमले आउँछ भन्ने किसिमको कुरो आएको छ। त्यसरी चाहिँ नि बस्छ जस्तो मलाई लाग्दैन र बसेका छन् भने पनि यदि ट्राफिक बसेर त्यसरी गर्नुभएको छ भने पनि हामीले आगामी दिनमा पब्लिकले देख्ने ठाउँमा त्यस्ता ठाउँमा चाहिँ राख्ने भन्नु ल। तर एउटा चाहिँ सेड्युलले एउटा पर्मानेन्ट ठाउँ चाहिँ नि ट्राफिक प्रहरीको हुँदैन checking, not traffic police, not civil police. Civil police surprise checking हुन्छ, भिगोरस चेकिङ हुन्छ, फिक्स चेकिङ हुन्छ, त्यस्ता चेकिङहरू छन्। ती एउटै सेड्युलमा र एकै ठाउँमा स्पटमा हुँदैन, ती आवश्यकता अनुसार ती चेकिङहरू चाहिँ हामीले राख्ने गरेका हुन्छौँ र चेकिङ पनि हुन्छ। र चेकिङका क्रममा मेन कुरो पब्लिकको चाहिँ अलिकति चाहिँ ट्राफिक प्रहरी अलिकति चाहिँ एग्रेसिभ रूपमा चाहिँ गएको छ, ल्याएको छ, जरिवाना काट्छ भन्ने चाहिँ कुरो आएको छ। त्यसरी चाहिँ त्यस हिसाबले पनि हामीले चाहिँ गरेका छौँ। जुन नियम उल्लङ्घन गर्नुभएको छ त्यो हिसाबले पनि मात्रै हामीले चाहिँ जरिवाना चाहिँ गर्ने गरेका।
जस्तो हिजो दिनभरि चाहिँ महिला हुन् भन्ने खबर सार्वजनिक सञ्जालदेखि लिएर विभिन्न मिडियाहरूमा आयो, आज चाहिँ महिला नभएर पुरुष भएको खुल्न आएको छ, यसमा चाहिँ के रहेछ, तपाईँले के बुझ्नुभयो?
यसो छ, हिजो चाहिँ नि पहिले मिडियामा, अब अहिले त मिडिया हामीभन्दा अगाडि हुनुहुन्छ, हामीले आउनुभन्दा हामीले हाम्रो इन्फर्मेसनभन्दा अगाडि तपाईँहरूले चाहिँ नि मिडियामा तपाईँहरूले चाहिँ भनिसक्नु भएको छ, त्यो मिडियामा आयो। तर अथेन्टिक रूपमा चाहिँ नि प्रहरीसँग नबुझेर आएको जस्तो लाग्छ। त्यहाँनिर कुनै अब मैले चाहिँ हामी त त्यहाँनिर त ट्राफिक पनि थिएन, हामी इन्फर्मेसन लिँदाखेरि कुनै व्यक्ति आएर यहाँ मेरो आफन्त हो कि भन्ने किसिमले उहाँले भनिदिनु भएछ। त्यो आधारमा चाहिँ नि मेरो बहिनी हो भन्ने किसिमले उहाँले चाहिँ यसो हेरेपछि भनेपछि त्यो बहिनी भनेपछि बहिनीको नाम के हो, उहाँले त्यो बहिनीको नाम भन्नुभयो। त्यो आधारले बहिनी हो, बहिनी भन्ने किसिमले लेडिज आयो, त्यो हिसाबले चाहिँ मिडियामा आएको। तर जब त्यसलाई चाहिँ नि जग लगायो, जग लगाएर निकालिसकेपछि त्यसलाई लगेर टिचिङमा लगेपछि बल्ल चाहिँ नि प्रहरीले चाहिँ नि कन्फर्मेसन गरेर उहाँको खल्तीकोबाट चाहिँ नि लाइसेन्स निस्क्यो, ब्लु बुक निस्क्यो। त्यो आधारले नै चाहिँ नि को हो भन्ने किसिमको यकिनन खुल्न आएको हो।
सो त्यो गृह मन्त्रालयले अहिले एउटा प्रतिवेदन सार्वजनिक गरेको अवस्था छ हैन, सडकमा चाहिँ अहिले सवारी साधनहरू चलाउँदा चाहिँ जीपीएस र सीसी क्यामेरा जडान गर्नुपर्छ अनिवार्य भनेको छ, यसलाई गर्न सम्भव देखिन्छ?
छ, सम्भव हुन्छ। जीपीएस सिस्टम गर्नलाई चाहिँ नि सम्भव नभएको नै जीपीएस सिस्टम लागू गर्न जरुरी पनि छ। हामीले त्यस किसिमको प्रस्ताव पनि लगाएका छौँ। जीपीएस महानगरले पनि त्यो कुराहरू चाहिँ यहाँ ल्याएको पनि छ। अब अहिले नभएकोमा चाहिँ अहिले एउटा टिम पनि लागेको छ र जस्तै अहिले जुन मोटर बिक्री सेन्टर छ अथवा मोटरसाइकल बिक्री सेन्टर छ, त्यहाँ गएर चाहिँ अहिले बेच्नेमा चाहिँ जीपीएस सिस्टम लागू गर्नुहोस्, लगाइदिनुहोस् र त्यो जीपीएसलाई चाहिँ नि तपाईँले मूल्यमा कन्भर्ट गरेर त्यो गर्नुहोस् भन्ने किसिमको एउटा चाहिँ नि लागिरहेछ। त्यो पक्कै पनि त्यो हुन्छ होला र यो लागू गर्न असम्भव चाहिँ छैन, लागू गर्न जरुरी छ। यसले गर्दाखेरि क्रिमिनल एक्टिभिटिज र अन्य हिसाबका ट्रेकिङमा धेरै सहज चाहिँ पुग्छ।
ट्राफिक प्रहरीको लापरवाहीका कारणले यस्तो भयो भनेर उनीहरूले आरोप लगाइराख्नु भएको छ।
अब यसमा मेन कुरो के छ भन्दाखेरि ट्राफिक प्रहरीले दैनिक चेकिङ गर्ने गर्छ। त्यो हाम्रो नियमित चेकिङभित्र पर्छ। बिहान गर्छौँ, दिउँसो गर्छौँ, साँझ गर्छौँ, राति गर्छौँ। हाम्रा 4 सिफ्टमा चाहिँ हामी ट्राफिक चेकिङ गरिरहेका हुन्छौँ र ट्राफिक चेकिङका पनि आफ्ना आधारहरू छन्। हामीले चाहिँ नि बिहान कुन किसिमको चेकिङ गर्ने, दिउँसो कुन गर्ने, राति कुन गर्ने भन्ने किसिमको हाम्रा चाहिँ नि ती हामीले यहाँ एउटा चाहिँ नि बनाएका छौँ। जस्तै बिहान पख चेकिङ गर्ने बेलामा स्कुले बसहरू हुन्छन्, पानी ट्याङ्करहरू हुन्छन्, उताबाट आउने चाहिँ ठुला सवारी साधनहरू 8 बजीसम्म इन्ट्री गर्नुपर्ने हुन्छ। त्यस्ताले एक्सिडेन्ट गराउन सक्ने भए हुनाले हामी बिहानको एउटा सिफ्ट हुन्छ, दिउँसो चाहिँ नि विभिन्न किसिमका कारबाही, अब चोरी गरेर भाग्ने, अन्य किसिमका चाहिँ नि अपराधिक क्रियाकलापमा संलग्न व्यक्तिहरूलाई चाहिँ नि रोक्नुपर्ने छन् भने साँझ पख कुराहरूमा पनि अलिकति चाहिँ नि रातिमा चाहिँ नि ओभर स्पिड, दिउँसोमा ओभर स्पिडका कुराहरू पनि छन्। रात्रिकालीनमा मापसे चेकिङ होला, त्योभन्दा रातिमा चाहिँ नि अब अन्य आपराधिक क्रियाकलापमा चाहिँ नि संलग्न व्यक्तिका चेक जाँचका कुराहरू छन्। ती हाम्रो सिफ्ट वाइजका विभिन्न हामीले निर्देशन गरेर पठाएका छौँ। त्यही क्रममा हिजो भक्तपुरमा चाहिँ नि हामीले चेकिङ गरेका थियौँ र जुन ठाउँमा एक्सिडेन्ट भयो त्यो ठाउँमा पनि चेकिङ चाहिँ नि भइरहेको नै थियो। त्यो चेकिङ अन्य चेकिङ नभएर हाम्रो ड्राइभिङ लाइसेन्स अन्य चेकिङ नभएर उहाँले स्पिडको चेकिङ चाहिने थियो।
जस्तो अहिले जडान भएका ट्राफिक लाइटहरू समेत बल्न छोडेका छन् भनिएको छ। आज मैले कता के हेर्दै थिएँ तथ्याङ्कले भनेको अवस्था थियो, धेरै जसो ट्राफिक लाइटहरू अहिले बल्नै छोडेका छन् भनिएको छ, त्यस्तो किन भयो?
यो चाहिँ यसो छ, अहिले यो बर्सातको समय पनि छ। 66वटा चाहिँ ट्राफिक हाम्रो लाइट हो। विभिन्न सङ्घ संस्था, एनजिओ, ब्याङ्क, वित्तीय संस्था, सरकारी निकाय, महानगर, नगरपालिकाहरूबाट चाहिँ दिएको चाहिँ त्यो चिजहरू हो, ट्राफिक लाइट हो। यसमा चाहिँ 16वटा अहिले चाहिँ चालु अवस्थामा छ। अरू चाहिँ नि के भएछ भन्दाखेरि कुनैको चाहिँ नि टाइमिङ सिस्टम नमिलेको पानीका कारणले, कुनैको चाहिँ नि सिङ्क्रोनाइज छैन, कुनै सिङ्क्रोनाइज नभएको हुनाले हामीले अफ गरेका छौँ। अब बत्ती कुनैको करेन्ट चाहिँ नि नआउने, त्यो अहिले चाहिँ नि अलिक बर्सात हेभी भएको हुनाले त्यस्ता किसिमका प्रब्लमहरू आएका छन्। त्यहाँ जो प्रब्लमेटिक छन् त्यसलाई चाहिँ हामीले आफैले ट्राफिक प्रहरीले चाहिँ बन्द गरेका छौँ र प्राविधिकलाई, महानगरलाई जानकारी गराएर अब यसलाई चाहिँ तत्कालै चाहिँ जुन जुन मर्मत गर्न सक्ने छिटो तत्कालीन छोटो समयमा र थोरै मूल्यमा मर्मत गर्न सक्ने ट्राफिक लाइटलाई तत्काल गर्छौँ र अलि लङ लाग्ने र बजेट अलि लाग्ने छ भने त्यो किसिमले सम्बन्धित निकायहरूसँग समन्वय गरेर हामीले ट्राफिक लाइटलाई चाहिँ बनाएर ट्राफिक लाइट चाहिँ सञ्चालन गर्छौँ।